ल है
यहाँबाट तपाईँहरूलाई म एउटा डेन्जर देखाउने छु।
गाइज, हामी चार भाइ चाहिँ पुरा आज बन्जी जम्प हान्ने भनेर चाहिँ रिभरल्यान्ड जाने तय क्रममा छौँ। यी बाटामा हिँड्न सुरु गरेको छौँ होइन। अब हामी टक्क प्योङजम यक हुँदै योङसान पुगेर फेरि त्यताबाट
हेलो गाइज, नमस्ते, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी बन्जी जम्प टक्क पारेर हान्न जाँदैछौँ होइन। बबाल होला जस्तो छ।
आइटिएक्सको टिकट काटेर अनि हामी चाहिँ पुरा
फर्स्ट एक्सपिरियन्स हो। यो चाहिँ धेरै टाढा छ।
सिधै खाप्याङयाक पुग्ने चाहिँ तयारीमा छौँ। अब हेर्दै जाउँ। अब यी प्योङजम ट्रेनहरू आउँदैछ नि, यताबाट पो के अरे।
ट्रेन हान्ने थियो तर त्यो छुटियो क्या। अब
गाइज, हामी चाहिँ गइरहेको कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। अब हामी प्योङजम याक पुग्ने तयारीमा छौँ।
हामी अब फ्याङजम नजिकै।
प्योङजमबाट ट्रेनमा जाने हो है।
अहिले हामी चाहिँ फ्याङजमयाक चाहिँ आइपुगेका छौँ होइन।
हामी चाहिँ प्योङजमयाकबाट योङसानसम्म जानुको लागि चाहिँ यो तेस्रो नम्बरमा दिएको सङ्ग्राङरीको खुप्याङमा जाँदैछौँ होइन। छिजे याक आइपुगेको रहेछ।
गाइज, योङसानयाक चाहिँ आइपुग्यौँ होइन। अब बाहिर निस्किने तयारीमा। ओके,
ल गाइज, हामी त योङसानमा आएर टिकट काट्न खोजेको, ट्रेन नै नलागिराखेको रहेछ।
कहाँ जाने?
अब हामी लोकल ट्रेन हुँदै जान्छौँ दाइ। लोकल ट्रेन हुँदै अब हामी फेरि लामो बाटोको तयारीमा छौँ। हामी आइट्याक्स हुँदै जाँदा अलिक छोटो बाटो पर्थ्यो। यता यता फलो मी गाइज। अब फेरि हामी लोकल ट्रेन हुँदै, अब लोकल ट्रेन हुँदै त अलमोस्ट 2 घन्टा लाग्छ। औ इनर्जी चाहिँ हल्का लस भए जस्तो फिल भइरहेको छ। नभरी हामी डेस्टिनेसनमा पुगेरै छोड्छौँ जसरी पनि। Hey, don't touch me, okay? We have to make social distance also. गन्तव्यको नजिक नजिक आइपुगिसकेको अवस्था चाहिँ हो यो चाहिँ। उनीहरूलाई दुई चारवटा आइफोन त केही होइन कि, भ्याङ भुङ हुर्याइदिइहाल्छन् नि। जामै फोटोतिर खासै नअल्मी। मलाई त हरै भोक लागेको छ है गाइजहरू। हाम्रो गाइजहरू फोटो खिच्न परेपछि फेरि भोकसोक सब बिर्सिदिन्छन्। कोरोनाको सिजनले अनुहार पनि देखाउन पाइएन, के गर्नु होला। ल यसो सुटुक्क हेर्नु नि त, मेरो अनुहार यस्तो छ होइन। खाना खान जानु पर्यो, अब भोक लाग्यो। अब खाना खाने ठाउँको खोजीमा टाइम पनि सोचे भन्दा हरै बढी लाग्दिएर हामीलाई चाहिँ भोक धेरै जाग्यो। फुलै फुलको मौसम तिमीलाई खानाको भनेर सिक्ताङमा चाहिँ छिरेको छौँ। अब के पाइन्छ टक्क हेरेर हामी खाना खान्छौँ। भोक पनि बडो धेरै लागेको छ मलाई त। हामी चाहिँ यो एक नम्बरकै रहेको थाकखाल्बी चाहिँ खाँदैछौँ, मिठो हुन्छ यो। ल है गाइस, हाम्रो खानेकुरा चाहिँ आइपुगेको अवस्था। न अहिले नगर न, सिलमको पात हालेर खान्छन् क्या फेरि कोरियामा। हाम्रो नेपालमा बाख्राले पनि खाँदैन यो, यहाँ सिलामको पात तर यो हेल्थको लागि एकदम राम्रो, एकदमै राम्रो हुन्छ अरे कि पेटसँग सम्बन्धितलाई चाहिँ एकदमै राम्रो फाइदा गर्छ अरे।
अब फाइनल्ली हामीले खाने भने चाहिँ यही हो। यो खानेकुरा चाहिँ आइसकेको छ हाम्रो खानेकुरा यो। यसमा चाहिँ के के छ भने
ल गाइज, हाम्रो बाँकी खानपानहरू पनि लगभग सबै आइपुगिसकेको अवस्था छ।
आइसक्यो है।
आलु पनि पाक्दैछ, म चलाइहेर्छु है त एकपटक। मिठो छैन त गाइज? यो टक्क पाकेपछि ओ my God, मलाई भोक लागेको सम्झेरै म कति धेरै खान्छु होला कि।
रन्चाउनु पर्छ कि ग्यास चाहिँ अब।
पाक्यो अब लगभग लगभग
भिडियो हाल्नु पऱ्यो नि त।
ल है गाइज, केही पनि पो बाँकी रहेन त, हामीले त पुरै भ्याइदियौँ त। हामीलाई कति भोक लाग्यो त तपाईँहरूलाई थाहा थियो नि। हामीले चाहिँ खानासाना टक्क खाएर अब आनन्द आइरहेछ पेटलाई पनि। अब हामी हाम्रो गन्तव्यतिर अघि बढ्दै गरेको अवस्था।
अर्को महिना तयार।
Are you guys ready? Ready for jump? Jump?
खानासाना खाएर पेट दह्रो पारेर, मन दह्रो पारेर हामी हिँडिरहेको छौँ
ल ओके,
जम्प गर्नको लागि। खाना खाएर झन् बढी जोस जागर आइरहेको छ होइन दाजु?
अब झ्याप हानिदिने हो कि। यो चाहिँ अलमोस्ट यहीँबाट हो है हाम्रो बन्जी चाहिँ।
यसो पनि देखियो।
अनि ल गाइज, हामी फाइनल्ली धेरै उत्तरा चढावको बिचमा चाहिँ रिभरल्यान्डको बन्जी जम्प हान्ने स्पटमा आइपुगेका छौँ होइन। त्यही नै हो, हेर्न देख्न सक्नुहुन्छ। हाम्रो एकजना सोल्टी, को सोल्टी हो, बन्जी हाने रहेछन्। We are going there. ल गाइज, बन्जी हान्नलाई पुरा रेडी भएर होइन, यताउति लगाउनु पर्ने के के हो यो फित्ता सित्ता सब लगाइयो। अब माथि जाने हो है। I'm nervous now. यस्तो छ अब यहाँ हुकसुक लगाउँछन् होला। तोरी बाँधेर पुरा हाम्रो कान्छोले अझै पाएको छैन माथिको।
म चाहिँ पुरा रेडी भइरहेको छु होइन।
कस्तो फिल भइरहेछ?
आज त यति हानेर मऱ्यो भने पनि ठिकै छ जस्तो लागिरहेको।
गुड गुड, यो के? ओ ओ कहाँ हो? अरू त ठिकै हो गाई, सिधा तल झरे त केही फरक पर्दैन थियो। यो यताउतै भन्ज्याङ बुन्डुङ भयो भने चाहिँ लास्ट गाह्रो हुन्छ जस्तो लागिरहेको छ मलाई।
अन्त झन्टेङ झन्टेङ पऱ्यो भने त्यति बेला चाहिँ।
यहाँ चाहिँ मान्छे के छ माथिको अवस्था देखाउने रहेछ। यो के हुँदैछ भन्ने कुरा चाहिँ ठिक्क थाहा भइरहेको छैन। तर सायद यो अब तल झर्दैछ होला, देख्न सक्छ। यहाँ कोही मान्छेहरू पनि रेडी भइरहेको छैन अहिले, त्यही भएर सायद यो नै तल आउँछ भन्ने जस्तो कुरा गर्दैछन्। कसरी आउँछ ठ्याक्कै ठ्याक्कै थाहा छैन होइन। Let's see, अनि मात्र देखिन्छ नि।
माथि जानलाई चाहिँ हाम्रो लिफ्ट आइरहेको छ गाइज।
तल आइपुग्यो। यसमा मान्छे त धेरै नआउनु पर्ने। ल है, अब हामी माथि जाँदैछौँ। हामी चाहिँ यहाँबाट हुनुपर्ने है गाइस। अग्लो त अग्लो छ होइन, 50 मिटर हो यो, केही देखिन्न।
के छ?
तलको अवस्था ठिक छ।
ए
हाम्रो मामा हेर्दै हुनुहुन्छ हामीलाई माथि फर्केर। यी मामा, हामी आउँदैछौँ तपाईँलाई भेट्नलाई छिट्टै। हेर्नु है, यो ठाउँ चाहिँ यस्तो छ।
मैले त मोबाइल छोडिआएँ नि तलै। मोबाइल कसरी गर्ने रे अब?
त्यही त, यो त थाहा छैन मलाई नि।
डर_लाग्यो_माई_लर्ड भने जस्तो भइरहेछ कि यहाँबाट हम्फाल्न चाहिँ।
잡지 말고 과감하게 그냥 쓸어주셔야 돼. 알았죠? 자, 파란 줄에서 다시 먼저.
ना 먼저 갈게요. 네.
If you're gonna fall, fall. Okay? Like, don't grab it hard. Don't jump. You just fall. You have to do like this? Yes. I can't do this. You can do that after you've been falling, but you need to fall first. Like this. Okay.
Nervous.
So you speak Korean?
Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
मैले चाहिँ फाइनल्ली गरेर आएँ है फर्स्टमै। हाम्रो ग्रुपमा चाहिँ दामी डर लाग्दो रहेछ सुरुमा त, तर अलिकति झरेपछि त फेरि मजै हुने रहेछ। सुरुमा त अरे डर लाग्यो नि भए। ओके, मजाले गएँ मैले चाहिँ बन्जीबाट, सही मजाले गएँ ल। डर पनि लागेको त हो अरे होइन। पक्का हाम्रो नितेश भाइ हुनुपर्छ। हो, हाम्रो नितेश नै हो। कस्तो गर्छ उसले हेरौँ न। मलाई त हरियो डर लाग्यो। उसको पालोमा के हुन्छ? आयो केटो। आयो आयो केटोले हम्फालेर देखायो। माई लर्ड, डर लागेन माई लर्ड? झरे झरे केटो हम्फालेर देखायो। आयो है केटो आयो। ओके, केटो चाहिँ फाइनल्ली बोटमा आइपुगिसक्यो। कस्तो फिल गर्छ केटोले अब सुनौँ न उसकै मुखबाट। आयो केटो। It's really tough. My lord. कस्तो भयो नितेश फिल? मलाई पनि डर लाग्यो नि लाग्न त। But finally you did it, man. But finally you did it, man. How was feeling? Nice. Okay. Come, come, man. Open the mask. Oh, उसको एक्सप्रेसन हेर्नु है त। ओ ल ल ल, केटोले मजै लेखेछ भन्ने चाहिँ देखियो है। ओके, हाम्रो कान्छो भाइ अब एकदम रेडी छ है हम्फाल्नको लागि। अब उसको हेरौँ है त कति डराउँछ केटो। मलाई यो भान्जीको चाहिँ पिर छ, तर बन्जी बन्जी त भन्थ्यो पहिल्यैदेखि।
अब के गर्छ हेरौँ है त। तल झरे सकुशल झरेस् भन्ने कामना छ मेरो।
ल ल ल।
सास रोकिन्छ नि आमा रे।
कहिले पुगिन्न यार यो तल त्यस्तो।
ओके। ओ हाम्पाल्यो, आयो आयो। डरायो है केटो, डरायो, साँच्चै डरायो। ए डरायो, ओ डरायो मेरो भाइ। ल अब चाहिँ डराउन छोड्यो है। Okay okay man, come, you did very well. गर्यो ल, यो कान्छो भाइको बन्जीको सपना पुरा गरेको छ आज। कति डराएको छ चाहिँ, अब तल आएपछि थाहा हुन्छ। Okay, catch catch. Okay, come come man, you did good, you did. मजा आयो। डराएछ केटो, रातो पिरो भनेर आउँदैछ है। Okay okay, come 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 come. Okay, finally you did it. How was feeling my boy?
मजा आयो।
मजा आयो? ल ठिक छ, मजा लिग्यो, डर लागेन?
डर लाग्यो नि
ओ गुड गुड गुड, सही डर लाग्यो। ल ओके, फाइनल्ली हामी तिनैजनाले चाहिँ बन्जी कम्प्लिट गरेको छौँ। हामीले चाहिँ फाइनल्ली यो माथिबाट चाहिँ ट्याक्क हम्बालेर देखाइदिएरै छोड्यौँ होइन। न डर लाग्यो माई लर्ड भन्नेले यसै डर लाग्यो भने होइन रहेछ भन्ने नि बुझ्नुमा आयो कि डर त लाग्दो रहेछ। Finally we did it. Then अब हामी चाहिँ घर फर्किन्छौँ। घर फर्किने तयारीमा ट्याक्सी बोलाएको छौँ। ट्याक्सी सायद अबको 5-7 मिनटमा आइपुग्छ। त्यसपछि हाम्रो बाटो अझै धेरै लामो छ घर पुग्नलाई। ओके गाइज, हामीले चाहिँ यो रिभरल्यान्ड आउनुभन्दा अगाडि चाहिँ हामी एक समय चाहिँ एकदम धेरै फ्रस्ट्रेसनमा थियौँ कि, किनकि हामीले सोचेको ठाउँ चाहिँ होइन रहेछ रिभरल्यान्ड भन्ने। हामी अर्कै डेस्टिनेसनमा पुगेर एकदम फ्रस्ट्रेसनमा गएको थियौँ एक समय चाहिँ, यसै फर्किने के गर्ने के गर्ने भनेर। फेरि त्यहाँबाट हामी फेरि एक्ज्याक्ट लोकेसनमा चाहिँ हामी फेरि त्यहाँबाट आयौँ होइन ट्याक्सीमा। लगभग 40,000 जति कोरियन वन लाग्दो रहेछ त्यहाँबाट, धेरै टाढा त होइन। अनि हामी फाइनल्ली यहाँ आएर बन्जी जम्प पनि गरेर अब हामी फर्किने तयारीमा छौँ। Okay, see you.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.